असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य भएको छ। यस्तो अवस्थामा फर्म कसरी भर्ने सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछौँ। हजुरहरू हाम्रो माध्यमद्वारा फर्म भर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फर्म भर्नको लागि यातायात व्यवस्था विभागको वेबसाइटमा जानुपर्छ। DOTM Nepal भनेर सर्च गर्नुहोस्, यस्तो पेज खुल्छ। यातायात व्यवस्था विभागमा क्लिक गर्नुहोस्। यातायात व्यवस्था विभाग नेपाल लेखेको ठाउँमा क्लिक गरी वेबसाइटभित्र जान सकिन्छ। अब भने विभिन्न अप्सनहरू देखिने गर्छन्, जस्तै अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली लगायत अनलाइन सवारी दर्ता प्रणाली र इम्बोस्ड नम्बर प्लेट प्रणाली देखिएको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। नयाँ पेजमा getting a new embossed number plate लेखिएको छ। तल गेट स्टार्टेड लेखिएको ठाउँमा क्लिक गर्नुपर्छ। अब भने विभिन्न डिटेलहरू भर्नुपर्छ, जस्तै रजिस्ट्रेसन नम्बरहरू, न्यू एप्लिकेसनको लागि रजिस्ट्रेसन नम्बरहरू, रजिस्ट्रेसन डेटहरू र क्याप्चा टाइप गरिसकेपछि मात्र कन्टिन्यू गर्न मिल्छ। फर्स्ट बक्समा हजुरको सवारी साधन प्रदेश अन्तर्गत हो या अञ्चल अन्तर्गत हो। प्रदेश अन्तर्गतको नयाँ सवारी साधन हो भने माथि रहेको प्रदेशहरू चुज गर्नुहोला र अञ्चल अन्तर्गतको लागि तल अञ्चल चुज गर्नुहोला। सेकेन्ड बक्समा कार्यालय कोड प्रदेश संरचना अन्तर्गत दर्ता भएको सवारीको लागि मात्र हो यो, जस्तै 0102 हजुरको कुन प्रदेशको हो, यदि नयाँ प्रदेश अन्तर्गत दर्ता भएको छ भने राख्नुपर्छ। अञ्चलको गाडीको लागि यो राख्नु पर्दैन। तेस्रो बक्समा लट नम्बर, हजुरको लट नम्बर, गाडीको लट नम्बर कुन हो राख्नुहोला, जस्तै 38 37 कति छ हजुरको लट नम्बरहरू राख्नुपर्छ। लट नम्बर हजुरको ब्लू बुकमा पनि हुन्छ, प्लस नम्बर प्लेटमा पनि रहेको हुन्छ। यसैगरी चौथो बक्समा हजुरले अक्षरहरू राख्नुपर्छ, क ख ग घ, जस्तै प फ यस्तो हुन्छ। हजुरको गाडी नम्बरमा रहेको अक्षरहरू यहाँ राख्नुहोला, जस्तै यहाँ म प राखेको छु। र लास्ट बक्समा हजुरहरूले गाडी नम्बर राख्नुपर्छ। हजुरको बाइक, स्कुटी वा गाडीहरू कुन छ त्यस गाडीको नम्बरहरू राख्नुहोला। ब्लू बुकमा अथवा नम्बर प्लेटमा समेत रहेको हुन्छ। यी डिटेलहरू भरिसकेपछि रजिस्ट्रेसन डेट राख्नुपर्छ। हजुरको गाडी दर्ता भएको मिति राख्नुहोला, दिन, महिना र वर्ष, नेपाली डेट अनुसार दिन, महिना र वर्ष राख्नुहोला। यो रजिस्ट्रेसन डेट अर्थात् दर्ता मिति हजुरको ब्लू बुकमा रहेको हुन्छ, उक्त मिति हेरी राख्नुहोला। सम्पूर्ण इन्फर्मेसन भरिसकेपछि तल क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। माथि पिक्चरमा जुन जुन लेटर र नम्बर रहेका छन् त्यसरी नै तल बक्समा लेटर र नम्बरहरू राख्नुहोला। सम्पूर्ण डिटेलहरू सही छन् भने कन्टिन्यू क्लिक गरी अघि बढ्नुहोस्। अब भने हजुरहरूले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। हजुरको आफ्नो मोबाइल नम्बर राख्नुहोला र सेन्ड एसएमएस गर्नुहोला। एउटा कोड जाने गर्छ, 6 अङ्कको कोड जाने गर्छ। उक्त कोडलाई इन्टर भेरिफिकेसन कोड बिलो लेखिएको ठाउँमा आफ्नो मोबाइल नम्बरमा आएको कोड 6 डिजिट कोडलाई राखी कन्टिन्यू गर्नुहोला। हजुरलाई इमेल एड्रेस समेत राख्न भनिन्छ। आफ्नो इमेल एड्रेस राखी सेन्ड इमेल गरी भेरिफाई गर्न सक्नुहुनेछ र केही समस्या पर्यो भने स्किप समेत गर्दा हुन्छ। इमेल एड्रेस राख्दा समस्या देखियो भने स्किप गरी अघि बढ्नुहोला। अब भने हजुरले भेहिकल इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ, जस्तै रजिस्ट्रेसन नम्बर र डेट अफ रजिस्ट्रेसन सुरुमै देखिने गर्छ। हजुरले अघि नै राखिएको डिटेलहरू देखिने गर्छ। अन्य डिटेलहरू vehicle name of vehicle, manufacturer, model of vehicle, engine model लगायत डिटेलहरू भर्नुपर्ने हुन्छ। जस्तै डेट अफ म्यानुफ्याक्चरमा हजुरको सवारी साधन म्यानुफ्याक्चर डेट राख्नुहोला। यो हजुरको ब्लू बुकमा रहेको हुन्छ। डेट अफ म्यानुफ्याक्चर इयर मात्र राख्दा हुन्छ। नेम अफ भेहिकल म्यानुफ्याक्चररमा कम्पनीको नाम, जस्तै हुन्डाई, टोयोटा, हिरो, बजाज कुन हो हजुरको स्कुटी, बाइक अथवा कार कुन कम्पनीको हो, उक्त कम्पनीको नाम राख्नुहोला। मोडल अफ भेहिकलमा हजुरको गाडीको मोडल कुन हो उक्त मोडल राख्नुहोला। अघिको बक्समा कम्पनीहरूको नाम राखियो, यसमा भने मोडल कुन हो उक्त मोडल राख्नुहोला। अब इन्जिन मोडल कुन हो, हजुरको engine petrol, gas, electric, diesel कुन हो टाइप गरी राख्नुहोला। इन्जिन अथवा इलेक्ट्रिक मोटर नम्बर, इन्जिन नम्बरहरू अथवा इलेक्ट्रिक मोटर नम्बरहरू राख्नुहोस्। यो हजुरको ब्लु बुकमै रहेको हुन्छ। इन्जिन नम्बर अथवा इलेक्ट्रिक मोटर नम्बर हजुरको ब्लु बुकमै रहेको हुन्छ। उक्त नम्बर हेरी कुनै मिस्टेक नगरी राख्नुहोला। अब फ्रेम अथवा च्यासिस नम्बर, यो नम्बर पनि हजुरको ब्लु बुकमै रहेको हुन्छ। च्यासिस नम्बर भनेर राखिएको हुन्छ, उक्त नम्बर राख्नुहोला। वेट इन केजीमा हजुरको ट्रक पिकअपको लागि राख्नुहोला। यदि मोटरसाइकल स्कुटर हो भने राख्नु पर्दैन। वेट हजुरले गुगलमा सर्च गरेर वा हजुरको ब्लु बुकमा समेत हेरेर राख्न सक्नुहुन्छ। सिट क्यापेसिटी कति रहेको छ राख्नुहोस्। जस्तै बाइक स्कुटीको लागि 2 राख्नुहोला। कार बसको लागि हजुरले आफ्नो ब्लु बुकमा हेरेर राख्नुहोला। इन्जिन डिस्प्लेसमेन्ट सिसीमा हजुरको गाडी कति सिसीको हो उक्त सिसी टाइप गरी राख्नुहोला। ओनर टाइप हजुरको गाडी ओनर नन कमर्सियल हो कमर्सियल हो कुन टाइपको हो राख्नुहोस्। जस्तै हजुरको प्राइभेट हो, आफै मात्र युज गर्नुहुन्छ भने नन कमर्सियल राख्नुहोला। भेहिकल टाइपमा सिलेक्ट गर्नुहोला एउटा स्कुटर मोटरसाइकल कुन हो, कार बस सिलेक्ट गर्नुहोला। र म्याक्सिमम पावर हजुरले आफ्नो गाडीको म्याक्सिमम पावरहरू गुगलमा सर्च गरेर समेत राख्न सक्नुहुन्छ। म यहाँ सम्पूर्ण डिटेलहरू राखेको छु, जस्तै registration number, date of registration, year of manufacture यो ब्लु बुकमै हुन्छ। यसै गरी नेम अफ भेहिकल म्यानुफ्याक्चरमा बजाज राखेको छु, मोडल अफ भेहिकलमा पल्सर 200 NS राखेको छु, इन्जिन मोडलमा पेट्रोल राखेको छु, हजुरको कुन राख्नुहोला। यसै गरी इन्जिन मोटर नम्बर, इन्जिन अथवा इलेक्ट्रिक मोटर नम्बर राख्नुपर्छ र फ्रेम अथवा च्यासिस नम्बर पनि राख्नुपर्ने हुन्छ। यी सम्पूर्ण डिटेलहरू हजुरको ब्लु बुकमै रहेको हुन्छ। वेट राख्नुहोला, सिट क्यापेसिटी राख्नुहोला, इन्जिन डिस्प्लेसमेन्ट सिसी राख्नुहोला, ओनर टाइपमा नन कमर्सियल राखेको छु, भेहिकल टाइपमा मोटरसाइकल राखेको छु र म्याक्सिमम पावरहरू हजुरले गुगल सर्च गरेर राख्न सक्नुहुनेछ। सम्पूर्ण डिटेलहरू सही छन् भने माथि नेक्स्ट गर्नुहोला। ओनर इन्फर्मेसन राख्नुपर्ने हुन्छ। गाडी जसको हो उसको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू राख्नुहोस्। फर्स्ट नेम, मिडल नेम सुरुको बक्समा राख्नुहोला। बहादुर प्रसादहरू छ भने मिडल नेम राख्नुहोला र लास्ट नेममा आफ्नो थर राख्नुहोला। नेसनालिटी नेपाल भइहाल्यो। Citizenship issue date, day, month र इयर राख्नुहोला। यो नागरिकताको ब्याक साइडमा रहेको हुन्छ, नागरिकता जारी मिति भनेर राखिएको हुन्छ, उक्त मितिलाई यहाँ राख्नुहोला। सिटिजनसिप इस्यु डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला, हजुरको कुन जिल्लाबाट नागरिकता जारी भएको राख्नुहोस्। सिटिजनसिप अथवा पासपोर्ट नम्बर पनि राख्नुहोस्। हजुरको गाडी निकाल्दा के को आधारमा निकाल्नु भएको, सिटिजनसिपको आधारमा निकाल्नु भएको भने सिटिजनसिप नम्बर राख्नुहोला अथवा पासपोर्ट नम्बर राख्दा पनि हुन्छ। प्यान नम्बर आवश्यक पर्दैन। एड्रेसहरू राख्नुहोला, हजुरको पर्मानेन्ट एड्रेस कुन हो राख्नुहोस्। र फाइनेन्स, कुनै फाइनेन्सको माध्यमबाट निकाल्नु भएको हो भने फाइनेन्स बाई भनेर यसरी राख्नुपर्ने हुन्छ। सम्पूर्ण डिटेल भरिसकेपछि नेक्स्ट गर्नुहोला। अब हजुरले सबमिट गर्नुपर्ने डकुमेन्टहरू देखाउने गर्छ। Blue book registration and owner info, blue book vehicle info, citizen ID or passport, money receipt, vehicle tax payment receipt लगायत डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। यसको बारेमा हजुरलाई म अन्तिममा सम्पूर्ण डिटेलहरू बताउनेछु। नेक्स्ट गर्नुहोला। अब हजुरले भरेका सम्पूर्ण डिटेलहरू देखिने गर्छन्। Vehicle information, owner information, mobile अथवा इमेल लगायत डिटेलहरू देखिने गर्छन्। कुनै कुराहरू एडिट गर्नु छ भने एडिट समेत गर्न मिल्छ। हजुरले ब्याक गरी एडिट गर्न मिल्छ। केही कुराहरू मिस्टेक छ भने हजुरले अघि भरेका सम्पूर्ण डिटेलहरू देखिने गर्छ। सम्पूर्ण डिटेलहरू सही छ भने सबमिट लेखेको ठाउँमा क्लिक गर्नुहोला। यहाँ दुईवटा अप्सनहरू खुल्ने गर्छन्, करेक्सन एन्ड रिसबमिसन र डाउनलोड भन्ने अप्सनहरू खुल्छ। केही करेक्ट गर्नु छ, केही कुराहरू एडिट गर्नु छ भने करेक्सन एन्ड रिसबमिटमा क्लिक गर्नुहोला। यदि सबै ठिक छ भने डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। हजुरको फर्म डाउनलोड भइसक्यो। फर्म यस्तो हुने गर्छ, 2 पेजको हुने गर्छ। एउटा कस्टमर कपी हुन्छ, एउटा अफिस कपी हुन्छ र दुईवटै कपीहरू हजुरले सँगै लग्नुहोला। दुईवटा फोटो समेत आवश्यक पर्छ, पासपोर्ट साइजको फोटोहरू लग्नुहोला र लग्नुपर्ने डकुमेन्टहरू हजुरको फर्ममा समेत राखिएको हुन्छ, कुन कुन डकुमेन्टहरू लग्नुपर्छ भनेर, र हजुरको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू फर्ममै समेत राखिएको हुन्छ। हजुरले डाउनलोड गरेको फर्म हजुरले प्रिन्ट गरी लग्नुहोला। अन्य डकुमेन्टहरूसहित फर्महरू पनि लग्नुपर्छ र लग्नुपर्ने अन्य डकुमेन्टहरू हामीले प्रस्तुत गर्दैछौँ।
Blue book registration and owner information, blue book vehicle information साथमा लग्नुहोला। हजुरहरूको सवारी साधनको डकुमेन्टहरू समेत लग्नुपर्ने हुन्छ। हजुरसँग साथमा छ भने लग्नुहोला, यदि छैन भने केही डिटेलहरू प्रोभाइड गरिसकेपछि यातायातमै हजुरलाई आफ्नो गाडीको डकुमेन्टहरू प्रोभाइड गर्ने गरिन्छ। यसै गरी सिटिजन आइडी अर पासपोर्ट समेत साथमा लग्नुपर्छ। मनी रिसिप्ट, हजुरको पैसा बुझाएको रिसिप्ट समेत साथमा लग्नुहोला। पैसा बुझाइसकेपछि त्यो रिसिप्ट प्रोभाइड गर्नुपर्ने हुन्छ र भेहिकल ट्याक्स पेमेन्ट रिसिप्ट समेत लग्नुहोला। हजुरको सवारी साधनको कर बुझाएको पेमेन्ट गरेको रिसिप्ट समेत साथमा लग्नुपर्छ। इम्बोस नम्बर प्लेट जडान गर्नको लागि कति शुल्क लाग्छ भन्ने केही साथीहरूको मनमा जिज्ञासा हुनसक्छ। दुई पाङ्ग्रेको लागि 2500, तीन पाङ्ग्रेको लागि 2900, साना र मझौला चार पाङ्ग्रेको लागि 3200 र ठुला हेभी सवारीको लागि 3600 लाग्ने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।